यहाँभन्दा होचो यो ड्यास हुँदैन, त्यहाँभन्दा बढी म बढ्न सकिनँ। फोटो खिच्ने पनि जिल खानुभयो, टाउको मात्रै आउने अटो साइजको। आजको कार्यक्रमका अध्यक्षज्यू, रुक्माङ्गद कटुवाल ट्रस्टको अध्यक्ष पूर्व सेनापति आदरणीय रुक्माङ्गद कटुवालज्यू लगायत मैले ज्यू भन्न नपर्ने र मैले मान्न नपर्ने मान्छे देखेकै छैन। अगाडि सोफामा बस्नुहुने सम्पूर्ण अति आदरणीय वरिष्ठ व्यक्तित्व आदरणीय अतिथिज्यूहरू, त्योभन्दा पछाडि भर्खरै राखिएको टलक्क टल्केको रातो कुर्सीमा बस्नुभएका अत्यन्त आदरणीय अतिथिज्यूहरू, त्यसभन्दा पछाडि हरियो सिटमा बस्नुहुने सबै आदरणीयज्यूहरू, फाटाफुट्ट दायाँमा उभिनुभएका आदरणीय व्यक्तित्वहरू, फाटाफुट्ट हेरिरहनुभएका एक दुईजना व्यक्तित्वहरू लगायत यता खिचिरहनु हुने सम्पूर्ण व्यक्तित्वहरू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई म जितु नेपालको तर्फबाट नमस्कार। हास्य कलाकार भएको नाताले सायद मैले यो मञ्च पाएको हुनुपर्छ। म यसमा एकदमै गौरव गर्छु र ट्रस्टप्रति एकदमै आभारी छु। मैले धेरै पटक यो कार्यक्रममा भनिसकेको छु, म जस्तो एउटा सामान्य व्यक्ति, म आफूले आफूलाई जिन्दगीमा सबैभन्दा सानो सम्झन्छु, त्यसैले सबैलाई मैले सम्मान गरिरहेको हुन्छु। मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो, म कान्छो छोरो बुवाको, हेर कान्छा त ठुलो भइस् भने काहीँ पनि अटाउँदैनस्, ठुलोलाई ठुलै ठाउँ चाहिन्छ, सानो भइस् भने जहाँ पनि अटाउँछस् भन्नुहुन्थ्यो। त्यसैले नि म आफूलाई सानो सम्झेको छु र सबै ठाउँमा अटाउने क्रममा आज यत्रो ठुलो ट्रस्टमा यस्तो पूर्व सेनापति, त्यसमाथि पनि एकदमै चर्चित व्यक्तित्व, उहाँले खोल्नुभएको ट्रस्टको कार्यकारी सदस्य नै छु। त्यो उसमै मभन्दा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उपाध्यक्षज्यूहरू। अब मलाई किन सम्झिस्यो, कसरी राख्यो, के भन्ठान्यो, म आफै झिल खाएको छु। त्यो दिन रातभरि निन्द्रा पनि लागेन, घरमा पनि कुरा गरेँ, रुक्माङ्गद सरले त ट्रस्टमै बस भन्नु, म त अब घरमै जानुपर्ने हो भनेपछि मेरो श्रीमती पनि झिल खाइ होइन होला भनेर पत्याइन। भनेपछि म एकदमै भाग्यमानी ठान्छु। र अर्को एउटा कुरा चाहिँ सबभन्दा मलाई आदरणीय कटुवाल सरको जति पनि मिटिङ हुँदाखेरि हामी कार्यालयमा जाने अवसर पायौँ, सँगै खाना पनि खाने अवसर पाइरहेको छौँ। मिटिङ हुँदाखेरि त्यो परिवारको अवस्था देख्दाखेरि परिवारको जुन चाहिँ सदस्यहरूको चाहिँ एकता छ, जुन प्रकारको माहौल छ, अघि कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि स्पिकर हुनुहुन्थ्यो, उहाँले भने जस्तै सबभन्दा ठुलो खुसी परिवारमै र सायद यति धेरै ठुलो रकम आफैले आफ्नै निजी सम्पत्तिबाट ट्रस्ट खोल्ने आँट पनि परिवारकै सहायताले भएको हुनुपर्छ, परिवारकै चाहनाले। यदि त्यस्तो भएन भने गाह्रो हुन्छ। आजभोलि धेरैजसो मान्छेलाई धेरै पैसा कमाउनु छ, जसरी हुन्छ कमाउनु छ, यतिसम्म मान्छेलाई थाहा छैन कि दुःख नगरिकन पैसा कमाइँदैन भन्ने कुरा पनि थाहा छैन, र त्यत्तिकै आएको पैसा त्यत्तिकै किन आउँछ पैसा भन्ने पनि थाहा छैन। हाम्रो अहिले नेपालका मान्छे यस्ता छन्, हजारको नोट 500मा किन्न पायो भने रातारात हजारौँ नोट किनेर नि राख्छन्, त्यसलाई थाहा हुँदैन, हजारको 500मा पाइँदैन भन्ने थाहा छैन। त्यही भएर बालुवाटारतिरको जग्गा पनि किन्छन्। बालुवाटारमा जग्गा सस्तो पाइँदै पाइँदैन भन्ने पहिले बुझ्यो भने त्यहाँ जानै मन लाग्दैन। त्यस कारणले मान्छेलाई अत्यन्त धेरै धनी हुनु छ, पैसा कमाउनु छ, नाम कमाउनुभन्दा पनि पैसा धेरै कमाउनु छ, सुख सयल गर्नु छ, भयङ्कर ठुलो गाडी चढेर हिँड्नु छ, अरू जसुकै होस् मतलब छैन। त्यही बिचमा यस्ता धेरै समाजसेवीहरू, धेरै समाजसेवा कार्य गर्नेहरू पनि हुनुहुन्छ र त्यसमा परिवारको सहयोग चाहिन्छ। र धेरैजसो म देख्छु फेरि महिला यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरूसँग माफी चाहन्छु, यो यहाँ उपस्थित हुनुभएकाहरूलाई होइन, धेरैजसो मैले भोगेकामा चाहिँ धेरैजसो महिलाहरूको चाहिँ अलिकति भूमिका नरहने, अलिकति श्रीमानले दिउँ त किन दिनु पऱ्यो जानी हल्का पैसा छैन, एउटा अस्ति औँठी किन्नु भन्दाखेरि कि आधा तोला ल्याएर अहिले चाहिँ के कति पैसा, कहीँ गएर दान गरेर भागा पैसा दिइहाल्यो, अब के के भात खानु नि, छैन आज पकाउँदिनँ भने तेरो बाउलाई भने मेरो श्रीमानले दिए राम्रो दिएको छ, आज श्रीमानले गरेको छ, मेरो श्रीमानले यसो गरेको छ, गर्नुहोस्, केही छैन, हामीलाई पुगेकै छ, कति खाने र बिहान बेलुका खाने त हो नि भन्ने छैन मान्छेलाई। तछाड मछाड मरी मेटाई दुनियाँ टेन्सन, मारामार कुटाकुट दुनियाँ तनाव टेन्सन, घरमा मारामार सधैँ अशान्ति, पैसा टन्न छ, लास्टमा खाना हुँदैन, सिस्नु खोजेर हिँड्नुपर्छ। यति धेरै पैसा भएको मान्छेले मैले सिस्नु खोजेको धेरै ठाउँमा भेटेको छु। हरेक प्रकारका रोगीहरू छन् अहिले। बिहानै हेर्नुहोस् अहिले ठाउँ ठाउँमा कोही जमरे रोगी बिचरा जमरा जुस खाएर राम्रो हुन्छ भन्दैछ, कुन चाहिँले आँखा चिम्लेर निलेका छन्।
कोही एलोभेराको जुस खाइरहेका छन्, कोही केही खाइरहेका छन्, केही नभए करेलाको जुस खाए हुन्छ कि भनेर मिची मिची खाँदा रहेछन् सारा मान्छे। अनि पैसा के काम लाग्यो? घर छ, गाडी छ, बङ्गला छ, पुरै खाट छ, झन्डै 1-1.5 करोडको सम्पत्ति छ, 50-60 लाख पर्ने गाडी छ, खाटै छ 30,000को, बेड छ 50,000को, निन्द्रा चाहिँ छैन, 2 रुपियाँको पनि छैन। अनि ननिदाएपछि के काम? बिचरा घरमा दिनभरि काम गर्ने काममा, अब त्यस्तो धनीका घरमा त काम गर्ने भइहाले, घरमा काम गर्ने सहयोगीहरू दिनभरि काम गर्छन्, थाक्छन्, खसीको मासु उही खान्छ, मिठाई उही खान्छ, भात उही खान्छ, दुध उही खान्छ, बिचरा साउजी त औषधि मात्रै खान्छ, अरू केही छैन। अनि सानो तन्दाको चाचा घर घर गरेर सुत्छ, बेला बेला पुइक्क पनि पार्छ, बुढो जिल खान्छन्। त्यसकारण पैसा धेरै हुँदा के हुन्छ म पनि छक्क पर्छु। म सिन्धुपाल्चोकको, मैले भने म 6 जना दाजुभाइको कान्छो छोरो, म त नजन्मे नि हुन्थ्यो भनेको थिएँ अरे घरमा, किन जन्मेको होला भन्थेँ रे बेलामा। कुनै रहरले जन्मेको होइन। आजभोलि बच्चा पाउने कति रहर छ मान्छेलाई, आमामामामा। पहिले पहिले प्लानिङ गरेपछि बच्चा हुँदैन थियो, आजभोलि बच्चा हुनलाई प्लानिङ हुन्छ पहिले। अब बेबी पाउने, अहिले नपाउने कि अझै पर्ख न, अब त पाउन मामुले पनि अस्ति भनिबक्सिसक्यो, ल अब पाउने, त्यस भए पाउने, तर कहाँ पढाउने? न है मैले त फेरि भनिदिएको छु, त्यस्तो पाए उस्तो स्कुलमा आउँदैन। पहिले नि पढाउने टेन्सन, धाउने मुख हेर्ने कुरै नगरौँ, या साडी किनेका छन्, दुनियाँ गरेका छन्, के भई छोरी दुई जिउ कि भई, त्यस्तो पुरा प्लानिङ। 3 महिना भएको छैन, भुँडी कहिले ठुलो होला र देखाउँला फेसबुकमा भनेर हिँड्या हुन्छन् यत्तिकै। पहिले पहिले हाम्रा गाउँतिर हाम्रा दिदीबहिनी हाम्रा भाउजूहरू बिचरा दुई जिउको हुँदाखेरि भुँडी नदेखियोस् भनेर म्याक्सी लाएर हिँड्थे, अहिलेको त चाँडो देखाउनु पाए हुन्थ्यो नि यत्तिकै। 8 महिनाको भएको छैन बुढो चाहिँ थुतुनी ल्याएर मै खान्छ फेरि नाइटाकै छेउमा, अनि सेल्फी तलबाट बाउ बन्दैछु, लाग्छ संसारमा कसैले नगरेको काम गर्नु लागिरहेछ। अनि एक भो 9 महिनामा पुरै प्लानिङ, आज बेबीको टाइम डेट दिएछ, ए सारा संसार छैन, हस्पिटलमा पुरा क्यामेरा रेडी छ, तयार छ, बेबी हुनेवाला छ, सिजरिन छ, उता डाक्टर कैँची लिएर बसेका छन्, तल छोरो रेडी छ, सबै छ, पुरै बच्चा जन्मियो, हर्ष उल्लास उधुम छ। अब छोराको बाउ भई फेरि आजभोलि महिलाहरूले भन्दा पहिले अरूले देख्छन् बच्चाहरू, आफूले पाएको बच्चा अरूले पहिले लाइक गर्छन्। हुँदो के रहेछ भने जब महिलालाई सुत्केरी व्यथा लाग्छ, माथि सिजरिनमा लिएर गएपछि आजभोलि त फेरि अपरेसन हुन्छ, अपरेसन नगरी जन्मिँदैन, हस्पिटललाई पनि अलिअलि मिलाउनु पर्यो। अनि अपरेसन गर्ने बेलामा आमाको मोबाइल सँगै हुन्छ, अलिकति मोबाइल यता राखेको हुन्छ, अपरेसन सक्सेस भयो, बच्चा ठ्याक्क निकाल्यो, तल ल्यायो, बाउ चाहिँले ठ्याक्क, अब आमाको त होस आएको छैन, अनि बाउ चाहिँले तपाईँको बच्चा भयो ल छोरा भएको छ हेर्नुहोस् है जानुहोस् भने पहिलो फोटो बाउले खिच्यो, ओ my God, मेरै अनुहार परेको छ छोरा, welcome, ठ्याक्क पुत्र लाभ हानिदियो, छोरो भाइरल भइसक्यो, आमालाई थाहै छैन। बल्ल बल्ल आधा घन्टापछि आमाको होस आउँछ, आउने बित्तिकै आमाले नि बच्चा खोज्दिनँ, मेरो मोबाइल खोइ, यतै छ मोबाइल, यहाँ तन्प त पहिले मोबाइल यस्तो हेरे हेर्दै गएको त बुढाले राखेको छ नि छोराको फोटो, यसो ओ my God मैले छोरो पाइछु, ओ my God छोरा ला तँलाई लाइक, अनि आँखा यस्तो हेऱ्यो, ओ बाउको जस्तै छ, सो स्विट, यसरी बच्चा। अब त्यो बच्चालाई पढाउने, अहिलेका बच्चा पढ्न जाँदैनन्, पढिबक्सिन्छन्। बच्चा छ 2.5 वर्षको पुगेको छैन, पढाउने कुरा नगर, मन्टेश्वरी कतिश्वरी कतिश्वरी, एक कक्षा आइपुग्दाखेरि त 5 लाख सिद्धिसक्छ। छोरोले एबिसिडी पढिसकेका हुँदैन, 2 लाख भइसकेका हुन्छ, तैपनि पशुपति गयो बाँदर भन्छ त्यसका बाजे, मङ्की भन्नु पर्दैन। मेरो घरमा मेरो टोलमा पनि मन्टेश्वरीको गाडी आउँछ, अनि मेरो घरमा एकजना काका आउनु भएको थियो, ओहो कस्तो राम्रो केटा, आजभोलि त स्कुलमा घर घरै केटाकेटी लिन आउँदो रहेछ, कस्तो राम्रो स्कुल छोराछोरी लिन आउँदो रहेछ भने मैले बा छोराछोरी लिन आएको होइन, महिनाको 10,000 लिन आएको हुँ। अनि बच्चा स्कुलमा गइबक्सिन्छ, पढिबक्सिन्न, कहिले खेलिबक्सिन्छ। हजुरको बेबी कस्तो सो स्विट, एकदम सो ट्यालेन्ट भइसिन्छ होइन। पहिले स्कुलबाट हामी जब ल्याउँछौँ बिहान मिल्क ड्रिङ्क गरिबक्सिन्छ, then after फेरि सुकला गरिबक्सिन्छ, दिउँसो उठेपछि लन्चमा अलिकति थोरै राइस लिइबक्सिन्छ होइन।
त्यसपछि प्लेइङ गरिसिन्छ, अनि फेरि एकछिन निदाइसिन नि सकिन्छ, अनि त्यसपछि चल्सिन्छ। सो स्विट हजुरको बेबी। अनि किताब चाहिँ समाइसिन्न, ओ हिजो समाइस्या त्यो समाइस्या त्यो हो, त्यो भेरी भेरी गुड ह्याबिट पढिसिन्छ। यसरी पढाइसिनुपर्छ। यसरी पढाइसकेको, यति धेरै पढाइसकेका चाहिँ यहाँ कोही पनि होइसिन्न। अनि हिजो त्यस्तै मैले जस्तै हात्तीछाप चप्पल पड्काएर सिर्किने झोला बोकेकाहरू चाहिँ सबै अगाडि होइसिन्छ। स्टार स्कुल है। त्यसकारण पहिले हामीलाई ठिक्क पढे हुन्थ्यो, मेरो त ठिक्कै थियो। एक भारी घाँस बिहान ल्याएपछि स्कुल गए जा, नगए नजा, दिउँसो आउँदाखेरि फेरि बेलुका एक घारी घाँस फेरि ल्याउनु पर्छ, तेरो जिम्मा जसै गर भाइ, ठेक्का थियो। ऊ बेला आमाले ठिक्क पढाए, त्यही भएर हामी नेपालमै छौँ। अहिले हामी यति धेरै पढाउँछौँ, त्यही भएर सबै विदेशतिर जान्छन्। भिसा दिएन एम्बेसीमा रुन्छौँ, भिसा दियो एयरपोर्टमा रुन्छौँ, जसरी नै रुनु त छ। त्यही भएर छोरा उता गएपछि उतैको बुहारी, उतैको नागरिकता, उतैको सिटिजन, उतैको पिआर। अनि पहिले पहिले भन्थे 12 छोरा 13 नाति, बुढा ढोक्रो काँडैमाथि। म अहिले भन्छु एउटा छोरो विदेशी नाति, बुढाबुढीको कोही छैन साथी। लास्टमा ठन्डा राम। कोही कोही बिरामी भयो भन्ने सुनेर आउँछन्, कोही त उतैबाट सो स्याड न्युज सरी ड्याड भन्छ, अरूले रिप लेखिदिन्छ, सिद्धियो। श्रद्धाञ्जली लेख्ने पनि फुर्सद छैन, आरआइपीमै सिद्धिन्छ जिन्दगी। त्यस कारणले छोराछोरीलाई, घरलाई, श्रीमतीलाई, आफन्तलाई भनेर चाहिने भन्दा अकुत सम्पत्ति कमाएर सुगर, प्रेसर, युरिक एसिड बढाएर मात्रै बस्नुभन्दा गरिबका छोरीछोरी पढाएर बस्नु असाध्यै राम्रो लाग्छ। यो काम रुक्माङ्गद कटुवाल ट्रस्टले गरेको छ र म जीवनमा सबैभन्दा बढी भाग्यमानी ठान्छु कि यो ट्रस्टमा म छु। म पनि सानोतिनो सकेको यताउता अलिकति केही गरौँ भन्ने भावना छ, तर म पनि बिस्तारै अहिले कमाइसकेको छैन, अवश्य पनि गर्नेछु। अहिले पनि सकेको केही गरिरहेको छु। मैले पनि सिन्धुपाल्चोकमा केही बच्चाहरू पढाइराखेको छु। यहाँ दिपाश्री निरौला दिदी हुनुहुन्छ, किरण केसी दाई हुनुहुन्छ, सुरेन्द्र केसी दाई हुनुहुन्छ, कलाकार सुरेन्द्र केसीज्यू, विश्लेषकज्यू पनि होइसिन्छ। सबै कलाकारहरू पनि पाल्नु भएको छ, सबैले आफूले सकेको सहयोग गर्नुभएको छ। र म जहिले पनि बेलुका 5 बजेको समयतिर हजुरहरूले याद गर्नुहुन्छ हुन्न, अब शिक्षाको जस्तै छ हस्पिटलको पनि हालत, त्यतातिर नजाउँ, तर मेडिकलमा सिटामोलदेखि लिएर निकोदेखि लिएर गएर पाखा लागेका औषधि किन्ने बिमारीदेखि लिएर गएर हेलिकप्टर चढेर आउने बिमारीसम्मको घुइँचो हेर्नुहोस्, कुनै हस्पिटल खाली छ? कतै पनि छैन। सबै डाक्टर व्यस्त छन्, सबै बिरामी छन्, कुनै न कुनै रोग नभएको निरोगी मान्छे सायद कोही पनि छैन होला। मैले अघि नै पुरुषको जागिर अस्थायी छ, जागिर चाहिँ जागिर अस्थायी छ, रोग चाहिँ थाइराइड छ, थाहै छ समात्यो अब छोड्दैन। यति धेरै रोग छ मान्छेलाई। कारण म भन्छु यही तनाव, यही टेन्सन हो। कसैलाई फुर्सद छैन, कसैलाई केही छैन, जसरी हुन्छ कमाउनु छ, कमाउनु पर्छ, रमाउनु पर्छ, केही न केही आर्जन त अवश्य पनि गर्नुपर्छ। तर कमाएको पैसाबाट भगवान्ले पनि भन्छन् मुठी यसो गर केटा, तब मात्रै हाल्छु, सधैँ यसो गरेपछि कहाँ हाल्ने तँलाई भन्छ नि। त्यसकारण जसरी जसले यति गर्नुभएको छ त्यसमा भरिदिनुहुन्छ भन्दै फेरि पनि अब अन्त्यमा म रुक्माङ्गद कटुवाल ट्रस्ट परिवारको एउटा सदस्य हुन पाएकोमा म असाध्यै खुसी छु, असाध्यै हर्षित छु। मैले कुनै केही काम गर्न पाएको पनि छैन, खालि मिटिङमा बोलाइसिन्छ मलाई जगत सरहरूले, रुक्माङ्गद सरले, ल है बाबु आउनुपर्छ है बाबु भन्नुहुन्छ, हस् हजुर भन्छु। धेरै कुरा गर्न, खुलेर कुरा गर्न नि सक्दिनँ, डर लागेर आइरहेको छ। म एकजना राम्रोसँग सिपाहीसँग बोल्न नपाउने मान्छे यत्रो पूर्व सेनापतिज्यूसँग गएर कसरी सबै कुरा गर्नु जस्तो पनि लागेको छ। अहिले त अलिअलि बानी परेर हजुर यस्तो यस्तो भन्छु, डराई डराई फोन गर्छु। उहाँको व्यक्तित्व, उहाँको पर्सनालिटीले गर्दाखेरि, उहाँलाई गरेको मैले गरेको सम्मानले गर्दाखेरि, त्यस कारणले मलाई जुन जिम्मेवारी दिनुभएको छ म आभारी छु। धेरै प्रकारका समाजसेवीहरू हुनुहुन्छ समाजमा, फेसबुके समाजसेवी एक प्रकारको हुनुहुन्छ, त्यसै गरी 10 गर्ने तर 100 देखाउने समाजसेवीहरू पनि हुनुहुन्छ। म कसैको नाम त लिँदिनँ, तर समाजसेवा भनेको त्यस्तो हो रे, गरेको माथिबाट देखाउनु। म जहाँ पनि भन्ने गर्छु, यो सिसी क्यामेरा त अहिले मान्छेले टेक्निक हो, टेक्नोलोजी आयो, सबैले बनायो, जहाँ पनि राख्यो, पेनमा नि क्यामेरा, क्यापमा नि क्यामेरा, गाडीभरि क्यामेरा, जताततै क्यामेरा नभएको घरै छैन, क्यामेरा नभएको ठाउँै छैन। तर त्योभन्दा पहिले सिसी क्यामेरा चाहिँ माथि बनाएको छ।
तिनले चाहिँ कसैलाई छोड्नेवाला छैनन्, कसले कति गर्यो सबै रेकर्ड त्यहीँ हुन्छ। त्यसकारण त्यो क्यामेराबाट बच्न सक्यो भने यी सानोतिनो क्यामेरा केही पनि होइन भन्दै यो गरिमामय कार्यक्रममा यस्तो यो भव्य उपस्थितिमा मलाई यो समय प्रदान गर्नुभएकोमा रुक्माङ्गद कटुवाल मेरै ट्रस्ट भनौँ, अब म त्यसको कार्यकारी सदस्य भएको नाताले ट्रस्टप्रति आभारी छु र व्यस्तताका बारे पनि आभारी छु। धन्यवाद मलाई जुन।